नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न सरकारद्वारा सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी संयोजक।
कंग्रेसद्वारा 15औं महाधिवेशन र असन्तुष्ट पक्षसँग संवाद गर्न सभापति थापालाई जिम्मेवारी। अनुशासन समितिले सोध्यो पूर्व कार्यवाहक सभापति खड्कालाई 7 दिने स्पष्टीकरण।
भक्तपुरको बोडेमा प्रसिद्ध जिब्रो छेड्ने जात्रा उत्साहका साथ सम्पन्न। लगातार चौथो पटक जिब्रो छाडेर सृजन बागले दिए पुर्ख्यौली परम्परालाई निरन्तरता।
2 दिनभित्र इरानसँग पुनः वार्ता सुरु हुने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। 33 वर्षपछि इजरायल र लेबनान बीच उच्च स्तरीय वार्ता।
र पीएम कप क्रिकेटमा लिग चरणका खेल सकियो। शुक्रबार उपाधिका लागि सुदूरपश्चिम र आर्मी भिड्ने। जय ट्रफी टिमको पनि लाग्यो टुङ्गो।
ग्लोबल न्युज अब विस्तारमा। सरकारले सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको हो। बैठकले 62-63 देखि 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार आयोगमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेका छन्। यसैबीच सरकारले सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरिसकेपछि यो आयोग कस्तो हुनेछ र यो आयोगको जिम्मेवारी जसरी सरकारले तोकेको छ, 62-63 देखि 82-83 सम्मका उच्च पदस्थ कर्मचारी र राजनीतिज्ञहरूलाई जसरी यो सम्पत्ति जाँचबुझ गर्नको लागि आयोग गठन गरिएको छ, यसबारेमा हामी थप जानकारी लिनेछौँ। पूर्व न्यायाधीश बलराम केसी यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
यो जुन सरकारले आज जुन निर्णय गरेको छ यो सम्पत्ति जाँचबुझ छानबिन आयोग भनेर, 62-63 देखि 82-83 सम्मको सम्पूर्ण सम्पत्ति छानबिन गर्ने उच्च पदस्थ अधिकारीहरूको भनेर भनिएको छ, यो सही छ अथवा गलत छ, तपाईँलाई के लाग्छ?
सही छ नि, कहाँबाट गलत हुनु?
ए
म त यो हुनुपर्छ भनेर सुरुदेखि भन्दै थिएँ।
अह
यहाँ अहिले तपाईँको त्यो कोठा भाडामा लिएर बस्ने, चप्पल लगाउने, साइकल चढ्ने मान्छेहरूको अहिले तपाईँको कम्तीमा तपाईँको ठुलो 8 करोड पर्ने एसयुभी चढ्छन्, उनीहरूको 10-12वटा बेडरुमको घर छ।
अह उहुँ,
तपाईँलाई थाहा होला दार्चुलामा तपाईँको 2 वर्ष अगाडि भुइँचालो गएको, तिनीहरूको अहिले पनि पार्टीको बास छ।
उहुँ,
अनि तपाईँलाई थाहा होला 81मा त्यो असोजमा ठुलो बाढी आयो, तिनीहरू अहिलेसम्म टिनको टहरामा बसिरहेका छन्।
उहुँ,
तर यी अहिले जुन यो अस्ति तपाईँको जेनजी आन्दोलन हुँदाखेरिको जुन त्यो घर जलाइयो, यी नेताहरूको अहिले हेर्नुहोस् अर्को कस्तो भव्य घरमा छन्।
उहुँ,
यो सबै अकुत सम्पत्ति हो, भ्रष्टाचारबाट कमाएको, यिनीहरूको त्यो इनडेप्थ छानबिन गर्नुपर्छ, यिनीहरूको त्यो सोर्स देखाउन लाउनुपर्छ। बाबुबाजेको भन्छ सम्पत्ति देखायो भने बाबुबाजेको स्रोत खोल्न लाउनुपर्छ, सासु ससुराको ससुराको देखायो भने त्यहाँ खोतल्न लाउनुपर्छ, यो बर्डन अफ प्रुफ सबै हुनु राख्नुपर्छ। अहिले यो तपाईँको जुन आयोग गठन हो यसले अर्धन्यायिक अधिकार प्रयोग गर्छ। यसलाई चाहिँ यो राज्यको तिनै निकाय, तिनै अङ्गहरू जस्तो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, तिनै निकायहरू र अरू तपाईँको सरकारी कर्मचारीको पनि यिनीहरूलाई छानबिन गर्ने अधिकार दिनुपर्छ। र यस्तोमा के हुन्छ भने तपाईँको बर्डन अफ प्रुफ, प्रमाण पुर्याउने भार, मेरो सम्पत्ति हो, मेरो पैतृक हो, मैले कमाएको हो, मैले घुस खाएको छैन भन्नेको भन्छ भने त्यसको स्रोत र प्रमाण पुर्याउने भार उनीहरूमै हुन्छ।
उहुँ, उहुँ,
त्यो गराउनुपर्छ। अनि त्यो हाई पावर हुनुपर्छ, त्यो शक्तिशाली हुनुपर्छ, त्यसले कसैले पाखा कसैले काखा इनडेप्थ जहाँ जहाँबाट पायो भने चाहिँ उसमा पुग्नुपर्छ। अर्को के भन्छ तपाईँको त्यो सार्वजनिक पदाधिकारी उसको स्वास्नी छोराछोरी को को छन् तिनीहरूको पनि छानबिन गर्ने अधिकार यो टिओआरमै दिनुपर्छ।
अब त्यसो भए यो टिओआरको जुन तपाईँ कुरा गरिराख्नु भएको छ मान्यज्यू, जुन परिस्थितिमा अहिले जुन माहौलमा र जसरी जस्तो म्यान्डेटमा यो सरकार बनेको छ र यसले जुन गतिविधि अगाडि बढाइराखेको छ, विशेष गरेर यो धेरै समयदेखि उठेको कुरा थियो, सम्पत्ति जाँचबुझ छानबिन गर्नुपर्छ, उच्चपदस्थ अधिकारीहरूको सबैको छानबिन गर्नुपर्छ, यो अति नै भयो भन्ने थियो। तपाईँले भनेअनुसार जुन टिओआरको कुरा छ यो गठन गर्ने भनेर निर्णय भएको छ। अब तपाईँ अलिकता त्यो बुझ्ने व्यक्ति भएको कारणले राज्यलाई तपाईँको सुझाव के छ? यो गठन गर्न प्रक्रियागत रूपमा के के गर्नुपर्छ र यो गठन गरिसकेपछि यसलाई जिम्मेवारी के के दिनुपर्छ र यसले चाहिँ कुन कुन चिजमा चाहिँ यसले चाहिँ हात हाल्न सक्छ र सरकारले त्यसलाई कसरी बलियो बनाउन सक्छ?
म दुईटा कुरो गर्छु तपाईँलाई। पहिलो कुरो के भने तपाईँको यो सरकारले अहिले धेरै मान्छेले सिङ्गापुर के अरे स्विजरल्यान्ड, सिङ्गापुर, लक्जमबर्ग यस्तो ठाउँमा चाहिँ नि घुसकाएको पैसा लुकाउँछन् त्यहाँ सेल नाम गठन गरेर, बुझ्नु नि क्या। त्यस कारण सबभन्दा पहिला के भने अहिलेको सरकारले स्विस सरकार अनि त्यहाँबाट तपाईँको सिङ्गापुर आदि जहाँ यो लुक्ने ठाउँहरू हुन्छ नि, यिनीहरूमा तपाईँको यो हाम्रो म्युचुअल लिगल एसिस्टेन्स ट्रिटी भन्छ त्यसलाई, आपसी कानुनी सहायता गर्ने सन्धि गर्नुपर्छ। त्यो गरेपछि अनि त्यहाँबाट यो यहाँ प्रोसिक्युसन गरिसकेपछि माग्यो भने कसको नाममा के सम्पत्ति छ त्यो उनीहरूले पठाउँछन्। अनि पहिला यो एउटा यो गर्नुपर्छ, म्युचुअल लिगल एसिस्टेन्स ट्रिटी गर्नैपर्छ, त्यो गरिहाल्नु पहिला।
म्युचुअल लिगल के भन्नुभयो?
Mutual legal assistance treaty, आपसी कानुनी सहायता सम्बन्धी सन्धि।
okay.
त्यो सन्धि सम्भावित देशहरू जस्तो लक्जमबर्ग भयो, स्विजरल्यान्ड भयो, सिङ्गापुर, यस्तो ठाउँमा यिनीहरूले पैसा लुकाउँछन्। अनि त्यहाँबाट गरेपछि के भने त्यहाँ पनि माग्न सकिन्छ, अन्त त्यसै दिँदैन उसले। त्यो गरेपछि अर्को के भन्दा अब आन्तरिकमा आउँ। आन्तरिकमा के भन्दा तपाईँको मेरो विचारमा 5जना मान्छे त्यो 5 सदस्य त्यो भयो भने राम्रो हुन्छ। जस्तो एउटा तपाईँको के भने राम्रो सचिव सेक्रेटरी जसले ब्युरोक्रेसी सबै थाहा हुन्छ। अर्को के भन्छ तपाईँको प्रहरीको रिटायर्ड आइजी अथवा एआइजी जुन छ नि इमान्दार, त्यस्तो मान्छे एउटा हुनुपर्छ त्यसमा। अर्को के भन्छ तपाईँको एउटा मिडियाको हुनुपर्छ, सक्रिय मिडियाको रोल खेलेको मिडियाको मान्छे हुनुपर्छ त्यहाँ। अर्को के भन्छ तपाईँको सिभिल सोसाइटीको राम्रो राम्रो मान्छे त्यहाँ हुनुपर्छ। अनि अर्को के भन्छ एउटा कानुन व्यवसायी त्यहाँ 5जना भइदियो भने राम्रो हुन्छ। त्यो 5 सदस्य त्यो गरौँ। यसलाई त्यो टर्म्स अफ रेफरेन्स चाहिँ व्यापक, यो अकुत सम्पत्ति सम्भावित बियोन्ड the non, अङ्ग्रेजीमा beyond the known sources of income भनेको KNOWN, थाहा पाएको आम्दानीको स्रोतभन्दा बढीको जुन सम्पत्ति छ नि त्यो सबै तपाईँको भ्रष्टाचारबाट कमाएको प्रिजुम्सन मान्यता त्यो हो। त्यस कारण त्यो मैले सुझाव गरेको 5जनाको गऱ्यो भनेदेखि यिनीहरूले जस्तो भनौँ एउटा मन्त्री, प्रधानमन्त्री, अहिले कुनै पनि प्रधानमन्त्री चोखा छैनन्। यिनीहरूको रहनसहन हेर्नुहोस्, यिनीहरू तपाईँको एउटा चप्पल लगाउँथे, डेढामा बस्थे, अहिले कस्तो रहनसहन छ हेर्नुहोस् त। यिनीहरूलाई मैले भने 81को बाढीले पनि छोएको छैन, अनि भुइँचाले पनि छोएको छैन। यिनीहरू त्यो अस्ति जेएनजीको आन्दोलनमा यिनीहरूको घर जलेपछि अहिले कस्तो ठाँटसँग बसेका छन् हेर्नुहोस्। कहाँबाट आयो त्यो? पहिला लगानी गरेको आएको नि त्यो। त्यो तपाईँको अहिले जुन जुन ठाउँमा जुन जुन घर बस्छन् त्यो स्रोतदेखि लिएर अनि त्यो कसको घर देखाउँछन्, दान भन्छन् कि कसरी भन्छ, सबै ठाउँमा पुगेर छानबिन गर्ने व्यापक म्यान्डेट दिनुपर्छ। 5 सदस्य हुनुपर्छ, अनि यो अब यो तपाईँको अनुसन्धानकर्ता हुनुपर्छ, मिक्सचर हुनुपर्छ क्या। यो एउटा ठुलो व्यापक टिओआर दिएपछि अनि त्यहाँबाट अहिले हेर्नुहोस्, अहिलेको सरकारको कुनै बास नै छैन। पहिलाको सरकारले किन गठन गर्यो भने त्यो सुसाइड आत्मघाती गोल हुन्थ्यो नि, यो अहिले आत्मघाती कसले कसले गरिन्छ? यिनीहरू जहिले पनि त्यो सात बुँदे सम्झौताको दुईवटा ती बदमास थिए नि, तिनीहरूले के गरे तपाईँको 3 महिनाभित्र हामी चाहिँ नि यो गठन गर्छौँ गरेनन्। अब अहिलेको बालन र अहिले हाम्रो रवि लामिछाने यिनीहरू त एकदम निष्पक्ष छन्, के गर्न आइरहेका छन्, यिनीहरूलाई कुनै डर छैन, यिनीहरूले भ्रष्टाचार गरेका छैनन्। त्यस कारण यिनीहरूले गरेको एउटा कुरो यो देखियो। त्यस कारण मैले सुझाव गरेको अनुसार 5 सदस्य व्यापक टिओआर गरेर अर्कोतर्फ म्युचुअल लिगल एसोसिएसन ट्रिटी गऱ्यो भने अनि यो चाहिँ फलदायी हुन्छ। यसलाई 7-9 महिना 6 महिनाको टाइम दिनुपर्छ यसलाई।
भनेपछि तपाईँले जुन भन्नुभयो नि मान्यज्यू, यो जुन छानबिन आयोग गठन गर्दाखेरि अर्को आयोग पनि गठन गरौँ जुन आयोगले चाहिँ एउटा ट्रिटी गर्न सकोस् जुन जुन देशमा चाहिँ यो भ्रष्टाचार गरेका सम्पत्तिहरू, अकुत सम्पत्तिहरू लुकाइएका छन्, ती देशहरूसँग चाहिँ ट्रिटी गरोस् र ट्रिटी गर्नको लागि चाहिँ 5 सदस्यीय एउटा टिम गठन आयोग, एउटा टिम गठन गरोस्। त्यो टिमले चाहिँ राम्रोसँग जिम्मेवारी दिएर काम गर्यो भने यो सबै कुरा आउँछ भनेर भन्दै गर्दाखेरि
पख्नुहोस्, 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 त म क्लियर गर्छु, त्यो होइन। हेर्नुहोस्, छानबिन आयोग गठन गरेर हाम्रो आन्तरिक कानुनी प्रोसेस हो, त्यो प्रशासनिक निर्णयअनुसार तुरुन्तै गर्न सकिन्छ। त्यो ट्रिटी गर्नको लागि आयोग चाहिँदैन। त्यो त के भने तपाईँको फरेन मिनिस्ट्रीले, हाम्रो परराष्ट्र मन्त्रीले अनि त्यहाँबाट त्यो मैले देखाएको अथवा अरू जुन जुन देशमा चाहन्छ सरकारले, त्यसमा तपाईँको परराष्ट्र मार्फत यो आदान प्रदान, एक्सचेन्ज अफ लेटर अथवा लेटर अफ एक्सचेन्ज के भन्छ नि, चिठीको आदान प्रदान फर्मल डिप्लोमेटिक रिक्वेस्टबाट गर्ने, त्यसलाई आयोग गठन गर्नु पर्दैन, गर्नु हुँदैन। अब तपाईँलाई क्लियर भयो। ल भन्नुहोस् अब तपाईँ।
अब त्यसो भए मलाई बताइदिनुहोस् त, यो कार्यान्वयनमा जाला सर?
यो सरकारले कानुन गर्छ। यो सरकारप्रति मेरो ठुलो पुरा भर र विश्वास छ। यो सरकार किन आफू निष्कलङ्क छ, यसमा कुनै प्रकारको दाग छैन। यसले अहिले जुन सम्पत्ति विवरण पेस गर्यो नि, त्यो सम्पत्ति विवरण हेर्नुहोस्, यो पोलिटिकलाइज गर्न खोजिरहेका छन्। योभन्दा अगाडि यिनीहरू कुनै सार्वजनिक पदमा थिएनन्। सार्वजनिक पदमा नभएको मान्छेको सोर्स खोजिरहनु खोजिँदैन, खोजिरहनु पर्दैन। अब तपाईँको अब जुन डे वानबाट यिनीहरूले गरे नि, 3 हप्ता अगाडि गरे नि, त्यहाँबाट पो यिनीहरूको खोजिन्छ त। उनीहरूले आफ्नो इमान्दारिता त्यो पनि उनीहरूले सोर्स देखाउनु पर्ने, उनीहरूको पैतृक सम्पत्ति पनि सोर्स देखाउनु पर्ने। त्योभन्दा अगाडि कुनै पदमा छैनन् उनीहरू,
त्यसो भए यो अहिले जुन सरकारले गरेको निर्णय छ, यो आयोग गठनको निर्णय, यसले त समाज तात्कालीन समयका जुन पदधारी व्यक्तिहरू छन्, उच्च पदस्थ व्यक्तिहरू, राजनीतिक होस् अथवा त्यो ब्युरोक्राट्समा होस् अथवा त्यो अथवा न्यायाधीश, तपाईँले भने जस्तो तपाईँ पनि पूर्व न्यायाधीश पर्नुभयो भने ओके, त्यसो भए यसले त समाजलाई अलिकता यसले पोजिटिभ भाइब्स देला कि समाजलाई अलिकता आतङ्कित गराउला मान्यज्यू?
अथवा न्यायाधीश हो, मेरो पनि खोजिनुपर्छ भन्दैछु म। हो, यसले हेर्नुहोस् पोजिटिभ दिन्छ। अर्को हेर्दै जानुहोस् तपाईँ है, हाम्रो ट्रान्सपेरेन्सी इन्टरनेसनल अहिले हामीले चाहिँ 112-15 कता राखेको छ नि,
हजुर, धेरै तल राखिया छ।
तल राखेको छ। अब यो सरकार गठन भएपछि यस्तो काम गरेपछि त्यो 3 अङ्क होइन कि अब 2 अङ्क धेरै माथि आउँछ, आउन सक्छ। तपाईँको के भन्छ 70-75 आउन सक्छ, त्योभन्दा पनि माथि आउन सक्छ। योभन्दा अगाडिको त आफै भ्रष्ट थिएन पो हाम्रो तल झर्दै झर्दै गएको थियो त। अब यो सरकार पछि त्यो कमसेकम तपाईँको त्यो 3 डिजिटमा अब रहँदैन, 2 डिजिटमा उक्लिन्छ। त्यस कारण तपाईँको आजको सरकार तपाईँको नेपालले भाग्यले पायो यो सरकार, यसलाई हामीले सपोर्ट गर्नुपर्छ, यसलाई धेरै सपोर्ट गर्नुपर्छ। अनि यो सरकार फेरि भाँडिनु हुँदैन। मसँग 182 छ, म पपुलर छु, फेरि उत्ताउलो भएर माथिन हुँदैन यो। यसले अहिलेको स्पिडमा जानुपर्छ अनि यसले आफ्नो गर्नुपर्छ। यसको ठुलो सपोर्ट यसले पाउँछ, सपोर्ट पाइरहेकै हुन्छ, यसले पाउँछ पनि।
यही बेलामा मान्यज्यू, म तपाईँसँग अलिकता तपाईँ कानुनको अलिकता के धेरै नै ज्ञाता हुनुहुन्छ, सर्वोच्चको न्यायाधीश भएर रिटायर भएर बसिराख्नु भएको छ। तपाईँले भन्नुभयो कि मेरो पनि छानबिन होस् तर सबैको छानबिन हुनुपर्छ, है त?
हो, पर्छ पर्छ पर्छ।
अब
न्यायपालिका पनि तपाईँको कम विवादित छैन, न्यायपालिका पनि भ्रष्टाचार छ। त्यस कारण यो अदालतबाट छोड्ने कुरा आउँदैन, किनभने तपाईँको सबैले एउटै व्यवहार गर्नुपर्छ। त्यो जुडिसियल हेर्नुहोस्, न्यायाधीशको सम्पत्ति छानबिन गर्दा उनीहरूको स्वतन्त्र पनि हस्तक्षेप हुँदैन। त्यो गलत बुझाइ हो, त्यो गलत बुझाइ हो, हुँदैन। यिनीहरू पनि सार्वजनिक पदधारका व्यक्तिहरू हुन्। अहिले आक्षेप चाहिँ जुडिसियरीमा पनि छ। त्यस कारण तपाईँको हाइकोर्टदेखि लिएर डिस्ट्रिक्ट कोर्टदेखि लिएर सबैको छानबिन गर्नुपर्छ, कुनै फरक गर्नु हुँदैन।
भनेको सक्ला सक्ला।
ए भएन, सक्छ किन? सरकार निष्पक्ष आँटिलो छ, किन सक्नुपर्छ, सबैको सपोर्ट हुन्छ। आँट गर्नु पर्यो, आँट गर्छ यो सरकारले। तपाईँ मिडियाले सपोर्ट गर्नुपर्छ यस्तो सरकारलाई, यस्तो कामलाई।
ओके ओके केसी सर, मैले अर्को पनि तपाईँसँग अहिले यही कुराकानीकै क्रममा एउटा अर्को मलाई समाचार प्राप्त भएको छ। सरकारले एकपछि डे वानदेखि मर्निङ सोज the day भनेर चाहिँ धेरैले यसको गुणगान गाइराखेका छन्। 100 बुदाको कुरा आयो, हिजो प्रतिबद्धताको यो कुरा आयो, होइन? अहिले चाहिँ यो मैले अघि तपाईँसँग कुरा गरेँ, छानबिन आयोग गठनको कुरा आयो। अहिले यही बिचमा भदौ 23 र 24 को विषयलाई लिएर एउटा प्रतिवेदन सार्वजनिक भएको छैन, तर त्यसलाई कार्यान्वयन गर्न सरकार लागि पर्यो। यही बिचमा जुन सुरक्षा निकायबाट कमी कमजोरी भयो भनेर फेरि उच्च अदालतको पूर्व न्यायाधीशको प्रेमराज कार्कीको संयोजकत्वमा एउटा फेरि आयोग गठन गरिएको छ भनेर भर्खरै मलाई जानकारी प्राप्त भएको छ।
सरकारले 23 को प्रतिवेदन बुझ्नु र सुरक्षा निकायलाई छुट्टै तरिकाले चाहिँ त्यसको अनुसन्धानका लागि यो आयोग अर्को आयोग गठन गर्नु, यसलाई कसरी बुझौँ सर?
त्यो चाहिँ मलाई थाहा भएन, तर तपाईँलाई म के भन्न सक्छु भने क्या, यो आयोगमाथि आवश्यकता थिएन। एउटा गौरीबहादुर कार्की आयोग थियो, अर्को तपाईँको राष्ट्रिय मानवाधिकार आयोग पनि थियो। त्यसकारण अहिले जुन गौरीबहादुर कार्कीलाई आरोप छ नि, तिमीले आदि गयो अपुरो काम गर्यो भनेको छ नि, त्यो आवश्यक म मेरो पर्सनल ओपिनियन के पनि आवश्यकता थिएन। त्यो अहिले गौरीबहादुर कार्कीबाट दिएको आयोगले नै A to Z सबै कार्यान्वयन गर्दै पनि पुग्थ्यो मेरो विचारमा। अर्को कुरो के भने नपुगेको ठान्ने हो भनेदेखि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन जुन सार्वजनिक भएको छ त्यो आधार पनि कारवाही गर्न सकिहालिन्थ्यो नि। त्यो म आवश्यक देख्दिनँ थिएँ म चाहिँ।
भनेको यो हतारमा गरेको निर्णय जस्तो लाग्यो तपाईँलाई?
यो आवश्यक पहिला त यो त्यसको कुनै हजात हुँदैन नि। पहिला तपाईँको गौरीबहादुर कार्की आयोगले पूर्ण कार्यान्वयन गर्न दिउँ न, त्यसपछि गरेको भइहाल्थ्यो नि।
हजुर हजुर। भनेको त्यसो भए सरकार किन हतारिराख्या होला यसरी?
यहाँ के हो भने तपाईँको यो पहिलाको गौरीबहादुर कार्कीको आयोगलाई त्यो त्यति बेलाको तात्कालीन जुन सरकार थियो नि, उसलाई इन्डाइट गरेको थियो, डामेको थियो, उसलाई घमण्ड थियो, म त प्रधानमन्त्री, मलाई कसले छोडी, मलाई छोयोस् म देखाइदिन्छु भन्दै थिए, अनि म जाँदै जान्न भन्दै थिएँ, त्यस्तो जिद्दी गर्थे।
हजुर।
अहिले आखिर रिपोर्टले उसलाई पनि डाम्यो, अहिले त चेते होलान्। त्योभन्दा अरू के भने मानव अधिकारले डामेकै छ हेर्नुहोस्। त्यो भएपछि ह्युमन राइट भायोलेटर परिसक्यो यिनीहरू त, यिनीहरू ह्युमन राइट भायोलेटर भइसक्यो यिनीहरू। त्यो त के जेनेभा अथवा अमेरिकामा जानु पर्यो भने भिसा नदिन सक्छ, त्यो त मेटिँदैन,
तात्कालीन सरकार र नेतृत्व परिसक्यो होइन त?
परिसक्यो। किनभने राष्ट्रिय मानव अधिकार त निष्पक्ष बढी हो, त्यसले नै त्यसमा मुछेपछि त ह्युमन राइट भायोलेटर त परि नै सक्यो नि।
ओके।
त्यस कारण त्यो तत्त्वले गौरीबहादुर कार्की रुचाएका थिएनन्। पहिला त्यो कानुन गरेर भएन भने अर्को गठन गरेको भए हुन्थ्यो। म चाहिँ नि त्यति आवश्यक अहिले देख्दैन, अहिले पनि देख्दिनँ, देख्दैन त्यो पनि देख्दिनँ पनि।
त्यसो भए यो सुरक्षा निकायको लागि अनुसन्धानका लागि गरिएको यो गठनलाई तपाईँले हतार भन्नुहुन्छ, सही निर्णय भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हामीले त्यति तपाईँ विचार गर्नुहोस् त, त्यो भाद्र 23 र 24 घटनापछि त्यो सुरक्षा निकायले नै देश थामिदिएको थियो, एउटा राष्ट्रपति एउटा सुरक्षा निकायले देश थामिदिएको थियो। अहिले के भन्छ तपाईँको हेर्नुहोस्, किनभने तपाईँले त्यो सुरक्षा निकायलाई नबुझिकन चिडिहाल्नु हुँदैन। त्यस कारण म त के भने त्यो इनडेप्थ स्टडी गर्नु पर्थ्यो। सरकारले हाम्रो ब्युरोक्राटहरूसँग अनि त्यहाँबाट एटर्नी जनरलसँग लिगल एडभाइसर सल्लाह लिएर अनि मात्रै सुरक्षा निकायले के गर्ने भन्नु पर्थ्यो। हाम्रो फैसलै छ नि त्यो, तपाईँको एउटा फैसला के भने तपाईँ कमल थापाको राष्ट्रिय प्रजातन्त्र पार्टीले कमल थापाको थियो नि, त्यसलाई मान्यता, त्यसलाई चुनाव लड्न दिएको थिएन। त्यो 5 सदस्य इजलासमा परेको थियो, त्यसमा म पनि थिएँ। त्यो प्रतिवेदन त जाहेर दरखास्त सरको त्यो कार्यान्वयन गरिनेको नीतिगत कुरोमा त हाम्रो फैसलामा उल्लेख छ त्यो। त्यस कारण तपाईँको अरू अरू जुन सडकमा ढुङ्गा हिँड्ने मान्छेकोसँग त्यो सुरक्षा निकायलाई त्यसरी दाज्न हुँदैन। बडो विचार गर्नुपर्छ, संयम हुनुपर्छ। सुरक्षा निकायले त नगरे फेरि कसले गर्छ? भोलि पनि त सुरक्षा निकाय चाहिन्छ नि त्यो देशलाई।
त्यसो भए प्रेमराज कार्की उच्च अदालतको पूर्व न्यायाधीशको संयोजकत्वमा यो गठन गर्न लागेको समिति र सरकारलाई तपाईँको म्यासेज के छ?
मेरो के भने अलि हतार भयो, अलि आवश्यक। पहिला पहिला गौरीबहादुर कार्कीको आयोग चाहिँ गरिसकेपछि अथवा के भने तपाईँको नि गौरीबहादुर कार्की आयोगको लागि एउटा आयोग गठन गर्दा स्टडी अध्ययन गराएर अनि त्यहाँबाट के केमा नपुग रहेछ, पहिलाको टिओआर के थियो, सुशीला कार्की सरकारको गठनको टिओआर के थियो, त्यसमा यसले के कभर गरेन, अनि मानव अधिकारले पनि यसो के कभर गरेन, त्यो हेरेर मात्रै गठन गरिदिएको भए हुन्थ्यो।
गलत भयो, गलत भयो,
ल अरे यस्तो त हतार गर्यो भन्छु म, हतार गर्यो, स्टडी गरेर गराएको हतार गर्यो, अध्ययन भयो।
गलत नभनौ, हतार भयो।
हेर्नुहोस् मैले भने नि गौरीबहादुर कार्कीको टिओआरमा के छ नि यसले कभर गरेन, त्यो एउटा स्टडी, त्यो पहिला आफू क्लियर हुनु पऱ्यो नि। पहिला सुशीला कार्कीले के टिओआर दिएको थियो गौरीबहादुर कार्कीले, उसले कहाँ छुट्यायो एउटा त्यो। अर्को के भन्छ तपाईँको मानव अधिकार आयोगमा के छुट्यो त, त्यो पहिला आफै क्लियर भएको हुन्थ्यो।
हतार भयो है।
हतार भयो।
ओके, त्यसो भए मान्यज्यू अन्तिममा मेरो प्रश्न, जुन तपाईँले अहिले नयाँ सरकार देखिराख्नु भएको छ, इच्छा छ, आशा छ, अलिकता भरोसा पनि पलाएको छ, एकजना अलिकता पाको मान्छेले मसँग कुराकानीका क्रममा भन्दै हुनुहुन्थ्यो कि यस्तो परिवर्तन होला, यहाँसम्मको यो रात चाहिँ अन्त्य होला भनेर हामीले कल्पना पनि गरेका थिएनौँ, तर म अहिले चाहिँ अलिकता आशावादी छु भन्नुभएको थियो उहाँले। तपाईँलाई के लाग्छ अहिलेको जुन पोलिटिकल सिनारियो र गभर्मेन्टको जुन स्ट्राटेजी छ, यसले तपाईलाई आशा देखाएको छ, निराशा देखाएको छ अथवा उत्तेजित बनाएको छ?
यो त मैले हेर्नुहोस् 5वटा 6वटा 7वटा र फेरि आर्टिकलमा लेखेको क्या, बोलेकै कुरो म दुईवटा कुरो गरिदिन्छु, म सबै कुरो गरिदिन्छु तपाईँलाई। सुन्नुहोस्, यो सरकारको तपाईँको नि यो अलिकति बढी हतार र बढी उत्तोलन हुँदैन, अनि धैर्य गरेर विचार गरेर डिसिसन मेकिङमा पुग्नुपर्छ भन्ने मैले सुझाव दिएको थिएँ। अहिले तपाईँको मार्फत दिन्छु म। अनि यो प्रति जनताको विश्वास छ। पहिला तपाईँको त्यो 7 बुँदेबाट त्यो कङ्ग्रेस एमालेको सरकार थियो नि, म त्यति बेलै भन्दै थिएँ एमाले कङ्ग्रेसको बुई चढेर उदण्ड मचाइरहेछ देशमा, यही वर्ड मैले युज गरेको थिएँ। ओलीले शेरबहादुर देउवाको बुई चढेर उदण्ड मचाइरहेछन्, जतिसुकै चाँडो यो सरकार कोमामा गइरहेछ, यसलाई जतिसुकै चाँडो ढालेर इलेक्सनमा जानुपर्छ, यसलाई राख्नु भन्दै थिएँ। मेरो धेरैपल्ट भनेको थिएँ, त्यो मेरो विचार पुरा भयो, त्यो अलिक अगाडि नै ढले यिनीहरू। अब अर्को के भने यो सरकारको धेरै ठुलो 182 समर्थन छ, यसलाई कसैले ढाल्न सक्दैन। तर के भने तपाईँको यो मातिनु भएन, यो के भने हाम्रो अपोजिसन छँदै छैन, कमजोर छ, हाम्रो जनताको सपोर्ट छ भन्नु भएन। उसले के सोच्नु पर्यो, हामी पहिलोपटक सरकार चलाउन आइरहेका छन्, हाम्रो विरोधी धेरै छन्, हामीबाट त्रुटि हुनसक्छ, हामीले गरेको निर्णय कोर्टबाट उल्टो फेरि सडकमा विरोध भयो भने त हामीलाई अप्ठ्यारो पर्छ भनेर संयमपूर्वक धैर्यतापूर्वक विचार गरेर सल्लाह लिएर मात्र यिनीहरूले निर्णय गर्नुपर्छ। किन यो सरकारले अरूले ढाल्न सक्दैन। त्यस कारण यिनीहरूले अहिले वास्तवमा यिनीहरूले लाजमान हुँदैन त सिक्दैछन् भन्नुपर्छ क्या, हामी सिक्दैछौँ भन्नुपर्छ। हामीलाई सैद्धान्तिक ज्ञान छ, सरकार चलाउन हामी सिक्दैछौँ, तर हामी गल्ती गर्दैनौँ भनेर त्यो विचार आउनुपर्छ यिनीहरूलाई। म तपाईँको मिडियाहरू त्यही भन्छु।
भनेपछि यो तपाईँले भनेको जुन सुझाव छ बडा महत्त्वपूर्ण सुझाव छ कि हामी गल्ती गर्दैनौँ, सैद्धान्तिक कुरा हामीलाई थाहा छ, इन प्र्याक्टिकल्ली हामी जान चाहिँ अलिकता अप्ठ्यारो हुनसक्छ, सल्लाह सुझाव लिनुपर्छ, हतारमा निर्णय गर्नु हुँदैन भन्ने जुन तपाईँले जुन म्यासेज दिनुभएको छ। अब यहाँनिर डे वानदेखि यहाँसम्म आउँदाखेरि सरकारप्रति एप्रिसिएट गर्नेले एप्रिसिएट गरिराखेका छन्, विरोध गर्ने पोलिटिकल्ली त्यो कन्सपिरेसी थ्योरीलाई युज गरेर गर्ने कुरा एउटा ठाउँमा छ। तर तपाईँलाई के लागिराखेको छ, यो सरकार राइट वेमा छ, राइट पाथमा छ,
यो सरकार के भन्नुभयो?
राइट वेमा छ?
ए हो, राइट वेमा हेर्नुहोस्, योभन्दा अगाडिका त्यो 7 बुँदेका सरकार थियो नि, यिनीहरूको भिजन के थियो, कसरी कमाउने र कसरी लुकाउनेमा यिनीहरूको भिजन थियो। देश विकासको यिनीहरू भिजनै थिएन। देश विकासमा भिजन भइदिएको अहिलेको सरकारले 100 भन्दा बढी सुधारको योजना ल्याइसक्यो। यिनीहरूले त्यो ल्याउँथे, यिनीहरूलाई त्यो ज्ञानै थिएन क्या। भ्रष्टाचारको भिजन, लुकाउने भिजन मात्रै थियो, देश विकासको भिजन थिएन। मुखबाट फेरि खुब देश विकास आउँथ्यो यिनीहरूको। यो सरकारलाई कमाउनु छैन, यसलाई के छ भने नेपालीको जीवनस्तर उठाउनु छ।
छैन,
अनि अहिलेको यो सरकारको यो नेपालको जुन इमेज बिग्रेको छ तीमा यसलाई सुधार्नु छ। त्यस कारण यो डिस्ट्र्याक्ट हुँदैन। मैले भने खालि के भने हतार गरिदिएर र अनि सरकार चलाएको सैद्धान्तिक ज्ञान यिनीहरूलाई धेरै छ, भिजन पनि धेरै छ यिनीहरूलाई, ज्ञान छ, भिजन छ, आफ्नो बदमासी गरेको छैन, निडर छन्। त्यसले गर्दा यिनीहरूलाई ठुलो आश गर्न सकिन्छ।
तर अनुभव छैन, तर अनुभव छैन।
तर बस ल्याक अफ एक्सपिरियन्स क्या, गभर्नेन्सको एक्सपिरियन्स धेरै कम छ। त्यसले गर्दा यिनीहरूले हतार नगरिकन गऱ्यो भने किन हेर्नुहोस्, मुख्य कुरो के भन्छ तपाईँको भ्रष्टाचार गरिदिएर बिग्रिने हो नि। आफ्नो मान्छेलाई बनाएर पोस्ट दिएर बिग्रिने हो, यिनीहरूलाई त्यो मतलबै छैन। अहिले हेर्नुहोस् त, त्यो प्रधानमन्त्री रेड कार्पेट छोडेर हिँड्यो नि, अरू मन्त्रीले कस्तो सामान्य जीवन बिताइरहेको छ हेर्नुहोस्। अहिले कति यिनीहरूले सरकारी ढुक्ने पैसा जोगाइरहेका छन्। त्यो पहिलाकोले के गर्थे हेर्नुहोस् त, कति पैसा बाँड्थे। आफू यहाँ हुने काम पनि इन्डिया अथवा सिङ्गापुर गएर उपचार गर्थे नि। उनीहरू त फेरि खानु र लुकाउनु थियो, यिनीहरूलाई त्यो केही पनि छैन। यिनीहरूको भिजन असाध्यै असाध्यै राम्रो भिजन छ। त्यो भिजनलाई इम्प्लिमेन्ट गर्दाखेरि हाम्रो डिसिसन मेकिङ प्रोसेस जुन छ नि कर्मचारी तन्त्र, त्यसलाई ठुलो यिनीहरूले विश्वासमा लिनुपर्छ र गर्नुपर्छ, यिनीहरू सफल हुन्छन्।
धेरै धेरै धन्यवाद छ मान्यज्यू समयका लागि, धेरै धेरै धन्यवाद छ।
हस् हस्, thank you. हस्, तपाईँलाई धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। सरकारले सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरेको छ र यसै बीचमा जेनजी आन्दोलनमा भदौ 23मा चलेको गोलीको विषयमा, विशेष गरेर सुरक्षा निकायको विषयमा उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा समिति गठन गरिएको छ छानबिनका लागि। यो विषय अलि हतार भयो कि भन्ने पूर्व न्यायाधीशको सुझाव थियो। सरकारमा रहेका र अहिले उदाएका जुन शक्ति व्यक्तिहरू छन् यिनीहरू सैद्धान्तिक रूपमा पर्फेक्ट छन्, बुझेका छन्, जानेका छन्, तर कार्यान्वयनको विषयमा अलि हतारो गर्नु भएन, किनकि सबैको सल्लाह सुझाव लिनुपर्छ। हतार र उत्ताउलोपनाले त्यसले गडबड गर्न सक्छ। त्यसकारण संयमित भएर जिम्मेवार भएर निर्णय गर्दा उपयुक्त हुन्छ। सरकारलाई बडा मिठो सन्देश दिनुभएको छ। अब बाँकी न्युज। आगामी 15औं महाधिवेशनलाई समयमै सम्पन्न गर्न र पार्टीको आन्तरिक संगठनलाई चुस्त बनाउन विभिन्न महत्त्वपूर्ण समितिहरू गठन गरेको छ। पार्टी प्रवक्ता देवराज चालिसेका अनुसार बुधबार बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनको तयारी, निर्वाचन ब्युरो र राजनीतिक संवादका लागि नेताहरूलाई जिम्मेवारी तोकेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसको 15औं महाधिवेशनलाई निर्धारित समयमै सम्पन्न गर्न र पार्टीभित्र देखिएका असन्तुष्टिहरू सम्बोधन गर्न पूर्व सभापति शेरबहादुर देउबा पक्षसँग संवाद गर्न सभापति गगन कुमार थापालाई जिम्मेवारी दिइएको छ। थापाले पार्टीका पुराना नेताहरू, पूर्व पदाधिकारीहरूसँग संवाद गरी महाधिवेशनका लागि उपयुक्त वातावरण निर्माण गर्ने प्रवक्ता देवराज चालिसेले बताएका छन्।
केही असन्तुष्ट साथीहरू पनि देखिएको या भएको भन्ने कुराहरू छ। यससँग सम्बन्धित साथीहरूलाई, पुराना पदाधिकारीहरूलाई र अन्य महत्त्वपूर्ण साथीहरूलाई 15औं महाधिवेशनलाई समयमा सम्पन्न गर्नको लागि पार्टीले वार्ता गर्ने, छलफल गर्ने, आफ्ना कुराहरू राख्ने, संवाद गर्ने, सहकार्य गर्ने पार्टीको कर्तव्य हो नि, अभिभावकीय कर्तव्य हो। जो जिम्मेदारीमा छ, जो संस्थापन हो, उसैको जिम्मेदारी हो। त्यसकारण हामीले पार्टी सभापतिलाई हाम्रा पुराना अग्रज नेताहरूसँग, पुराना पदाधिकारीहरूसँग, अन्य महत्त्वपूर्ण साथीहरूसँग संवाद गर्ने र पार्टीको 15औं महाधिवेशनलाई समयमै सम्पन्न गर्नको लागि एउटा चाहिँ परिस्थिति निर्माण गर्नको लागि पनि छलफल संवादलाई चाहिँ जारी राख्नको लागि, समन्वय गर्नको लागि हामीले पार्टी सभापति श्री गगन कुमार थापाजीलाई नै यसको जिम्मेदारी दिएका छौँ।
बैठकले नीति तथा अनुसन्धान प्रतिष्ठान उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा गठन गर्ने निर्णय गरेको छ। यसले कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने र नेतृत्व विकासका तालिमहरू सञ्चालन गर्नेछ। उपसभापति पुष्पा भूषालको संयोजकत्वमा स्थायी प्रकृतिको निर्वाचन ब्युरो गठन गरिएको छ। यसले निर्वाचनको रणनीति बनाउने, सूचना सङ्कलन गर्ने र सम्भावित उम्मेद्वारहरूको पहिचान गर्नेछ। त्यस्तै महामन्त्री गुरुराज घिमिरेको संयोजकत्वमा सहमहामन्त्रीहरू बहादुर सिंह लामा र मुक्ता यादव सदस्य रहेको संगठन सञ्चालन र समन्वय संयन्त्र बनाइएको छ। 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता व्यवस्थापन गर्न महामन्त्री प्रदीप पौडेलको संयोजकत्वमा सहमहामन्त्रीहरू योगेन्द्र चौधरी र प्रकाश स्नेही सदस्य रहेको सदस्यता व्यवस्थापन समिति गठन गरिएको प्रवक्ता चालिसेले बताएका छन्।
योभन्दा बाहेक नेपाली कङ्ग्रेसले यो इलेक्सनहरू आउँछ जान्छ, तर इलेक्सनलाई चाहिँ यो नियमित काम हो भन्ने उद्देश्यले एउटा इलेक्सन ब्युरोको रूपमा हामीले एउटा नयाँ खालको संरचना विकास गरेका छौँ। त्यसले तपाईँको सूचनाहरू लिने, ट्रेन गर्ने र तयारी गर्ने धेरै चिजहरू, त्योसँग सम्बन्धित धेरै विषयहरू, कामहरू गर्ने त्यसको कार्यविधि पनि बनाएको छ। र त्यो चाहिँ हाम्रो अर्को उपाध्यक्ष पुष्पा भूषालजीको संयोजकत्वमा उहाँलाई जिम्मेदारी दिने निर्णय गरेको छ यो इलेक्सन ब्युरोको हकमा।
त्यस्तै संसदभित्र र बाहिर रहेका दलहरूसँग राष्ट्रिय मुद्दामा सहकार्य र संवाद गर्न वरिष्ठ नेता अर्जुन नरसिंह केसीको नेतृत्वमा वार्ता संवाद समिति बनाइएको छ। गत भाद्र 23 र 24 गतेको घटनाबारे जाँचबुझ गर्न सरकारले गठन गरेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदनबारे अध्ययन गर्न कंग्रेसले वरिष्ठ अधिवक्ता यदुनाथ खनालको संयोजकत्वमा बनाएको समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। उक्त प्रतिवेदनको क्षेत्राधिकार, निष्पक्षता र नजिरहरूबारे बिहिबारको बैठकमा थप छलफल गरी पार्टीले आफ्नो औपचारिक धारणा सार्वजनिक गर्ने निर्णय गरेको छ।
नेपाली कांग्रेसले पार्टीका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई अनुशासन उल्लङ्घन गरेको भन्दै 7 दिने स्पष्टीकरण सोधेको छ। बुधबार बसेको कांग्रेस केन्द्रीय अनुशासन समितिको बैठकले खड्काले पार्टीको विधान विपरीतको कार्य गरेको ठहर गर्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। एक रिपोर्ट।
नेपाली कांग्रेसले पार्टीका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई अनुशासन उल्लङ्घन गरेको भन्दै 7 दिने स्पष्टीकरण सोधेको छ। बुधबार बसेको कांग्रेस केन्द्रीय अनुशासन समितिको बैठकले खड्काले पार्टीको विधान विपरीतको कार्य गरेको ठहर गर्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। खड्काले पार्टीको नक्कली लेटर प्याड बनाएर आफूसँग नभएको जिम्मेवारी उल्लेख गरी अनाधिकृत वक्तव्य जारी गरेको पाइएको अनुशासन समितिको ठहर छ। पूर्व कार्यवाहक सभापति समेत रहेका खड्काले 2082 साल चैत 14 गते पूर्व गृहमन्त्री समेत रहेका काङ्ग्रेसका नेता रमेश लेखक पक्राउ विरुद्ध काङ्ग्रेसको लेटर प्याडमा विज्ञप्ति निकालेका थिए। उक्त समयमा केन्द्रीय अनुशासन समितिको 2082 साल चैत 18 गतेको बैठकले खड्काको नाम उल्लेख नगरी अब उपरान्त लेटर हेड प्रयोग दुरुपयोग भए नेपाली काङ्ग्रेसको विधान र प्रचलित नेपाल कानुन बमोजिम कारबाही अगाडि बढाउने निर्णय गरेको थियो। तर खड्काले पुनः 2082 चैत 30 गते अर्को विज्ञप्ति जारी गरेपछि उनको उक्त कार्य पार्टीको विधानको धारा 34 को उपधारा 8 को ग बमोजिम अनुशासन उल्लङ्घन भएको ठहर गर्दै 7 दिनभित्र चित्त बुझ्दो जवाब पेश गर्न निर्देशन दिएको छ।
अनुशासन समितिबाट सचेत गराउँदा गराउँदै पनि पुनः मिति 2082 12 30 गतेका दिन नेपाली कङ्ग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी नेपाली कङ्ग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनधिकृत रूपमा मिति 2082 12 30 गते प्रेस विज्ञप्ति जारी गर्ने कार्य पार्टीको विधान विपरीत देखिएकोले नेपाली कङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्दछ।
त्यसो त नेपाली काङ्ग्रेसमा आधिकारिकताको विषयलाई लिएर दुई पक्षबीच रस्साकसी चलिरहेको छ, जसमा पूर्णबहादुर खड्का, प्रकाश शरण महत, कृष्ण प्रसाद सिटौला, प्रकाश मान सिंह, विमलेन्द्र निधि लगायत अन्य निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले विशेष महाधिवेशनलाई अस्वीकार गर्दै आफूहरू नै आधिकारिक काङ्ग्रेस भएको दावी गर्दै आएका छन्। सोही क्रममा उनीहरूले समानान्तर गतिविधिहरू समेत गर्दै आएका छन्। तर यता निर्वाचन आयोगबाट आधिकारिक काङ्ग्रेसको मान्यता पाएको गगन थापा समूहले बाहिर अनधिकृत गतिविधि नगर्न चेतावनी दिँदै आएको थियो। तर त्यसलाई बेवास्ता गर्दै देउवा पक्ष अगाडि बढेपछि हाल काङ्ग्रेसमा आन्तरिक कलह उत्कर्षमा पुगेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक दल नेपाली कंग्रेसमा सुरु भएको विवाद उत्कर्षमा पुगेको छ। पार्टी विधान विपरीतको काम गरेको भन्दै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोधिएपछि अहिले फेरि कंग्रेसभित्रको विवाद छताछुल्ल भएको हो। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, कंग्रेसभित्रको विवाद कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
त्यो राजनीतिमा मलाई थाहा छैन। मलाई थाहा छैन।
यो कुनै खासै ठुलो विवाद त होइन, यो समयको माग हो। धेरै बुढा भए काङ्ग्रेसका नेताहरू भन्ने जनमानसको धारणा अनुसार अहिलेका युथहरू अगाडि बढेको जस्तो लाग्छ। यो कुनै ठुलो इस्यु होइन।
नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम कृष्ण प्रसाद सापकोटा, मेरो घर गोलिमी।
हजुर, अहिले काङ्ग्रेसभित्र देखिएको विवादबारे के भन्नुहुन्छ यहाँ?
यो खासै यस्तो विवादहरू सधैँ भइराख्ने गर्थ्यो, हिजो पनि हुन्थ्यो होइन। यसलाई मिलाएर लानुपर्छ, नेताहरूले यसलाई सोचबुझका साथ मिलाएर लानुपर्छ। यो जबसम्म अदालतको डिसिजन आउँदैन तबसम्म यो भइरहेको छ। के अरे अदालतको डिसिजन आउँदा साथ यो टुङ्गिन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद यहाँलाई। हजुर,
काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो। नेपाली काङ्ग्रेसमा अहिले त्यस्तो विवाद छ जस्तो मलाई लाग्दैन, किनकि विशेष अधिवेशनबाट गगन थापा सभापति भएर आएर 21 गते निर्वाचनमा उहाँको सिग्नेचर, उहाँको चाहिँ हस्ताक्षर लिएर चुनावमा गइसकेको परिस्थितिमा विवाद छ जस्तो मलाई लाग्दैन।
यो केही पनि छैन, उहाँहरूले भागभन्डा खोज्नु भएको त्यो केही पनि छैन। अब त युवाहरूले सम्हाल्नुहुन्छ। अबको पार्टी सभापति गगन थापाले अब फेरि अधिवेशन गरेर उहाँ नै फेरि सभापति बन्नुहुन्छ।
काङ्ग्रेसभित्र खास विशेष महाधिवेशनले नयाँ नेतृत्व ल्याएको छ, खास त्यस्तो विवाद केही छैन। पुरानो संस्थापनले चाहिँ केही भागभन्डाको लागि केही कुराहरू चाहिँ पछि जस्तो चाहिँ देखिन्छ।
सांसदलाई स्वकीय सचिव दिने विषय फेरि चर्चामा आएको छ। सांसदहरूले प्रभावकारी रूपमा काम गर्न सहयोगी जनशक्ति आवश्यक पर्छ, किनकि उनीहरूले विधेयक अध्ययन, जनतासँग समन्वय र नीतिगत कामहरू एक्लैले गर्न गाह्रो हुन्छ। त्यस हिसाबले स्वकीय सचिव राख्ने व्यवस्था उपयोगी रहेको भए पनि विगतमा देखिएका आफन्तलाई जागिर दिने पारदर्शिता नहुने विषयले भने अहिले पनि बहस सिर्जना गरेको छ। एक रिपोर्ट।
सांसदलाई स्वकीय सचिव आवश्यक छ कि छैन, यो बहसले पुनः चर्चा पाएको छ। सांसदहरूलाई स्वकीय सचिव दिनुको मुख्य उद्देश्य उनीहरूको कामलाई प्रभावकारी, व्यवस्थित र छिटो बनाउन सहयोग गर्नु हो।
सांसदहरू केवल संसदमा बसेर बोल्ने मात्र होइनन्, उनीहरूले कानुन बनाउने, विभिन्न विधेयक अध्ययन गर्ने, जनताका समस्या सुन्ने, सरकारी निकायसँग समन्वय गर्ने जस्ता धेरै जिम्मेवारी पूरा गर्नुपर्छ। यति धेरै काम एक्लैले गर्न कठिन हुने भएकाले सहयोगीका रूपमा स्वकीय सचिव आवश्यक हुन्छ। त्यसैले स्वकीय सचिव राख्ने व्यवस्था उपयोगी रहेको तर विगतमा देखिएका समस्या व्यवस्थित बनाउन आवश्यक रहेको सांसदहरूको तर्क छ।
आवरणमा के गरियो भने सस्तो लोकप्रियताको नाममा आधारभूत कुराहरू पनि नचाहिने भन्ने कुरा खारेजी र कटौती गर्ने कुरा गलत भयो हैन, मलाई त्यस्तो लाग्छ। किनभने पार्लियामेन्टमा जाने सांसदहरू भनेको मुलुकको नीति निर्माण गर्ने ठाउँमा तहमा बस्ने सांसदहरूलाई, सदस्यहरूलाई, संविधान यो प्रतिनिधि सभाका सदस्यहरूलाई अझ परिष्कृत प्रविधि मैत्री बनाएर लानुपर्ने बेलामा खारेजी गर्ने कुरा गलत नै हो। किनभने त्यो महत्त्वपूर्ण ठाउँ हो, महत्त्वपूर्ण सदस्यहरू मानिन्छन्।
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्कराज राईले सामाजिक सञ्जाल फेसबुकमा स्वकीय सचिवको व्यवस्थाबारे आपत्ति देखाएका छन्। अध्यक्ष राईले 30,000ले नै मासिक तलब दिए पनि महिनाको 42,50,000, वर्षको 9 करोड 90 लाख र 5 वर्षको 49 करोड 50 लाख अनावश्यक खर्च बढ्ने असन्तुष्टि पोखेका छन् भने यता नेपाली काङ्ग्रेसका सांसद सन्तोष सुब्बाले कामलाई सहज पार्न स्वकीय सचिवको आवश्यक र स्वकीय सचिव हुनका लागि कम्तीमा पनि स्नातक तह उत्तीर्ण हुनुपर्ने बताएका छन्।
मिनिमम पनि ग्रेजुएसन गरेको, त्यसमध्येमा पनि अहिलेको प्रविधिसँग पनि दखल अन्दाज गर्न सक्ने नै चाहिन्छ।
विगतमा स्वकीय सचिव राख्दा धेरैजसो अवस्थामा आफन्त नजिकका मानिस वा राजनीतिक कार्यकर्तालाई अवसर दिइएको आरोप लाग्दै आएको छ। यसले न त योग्य व्यक्तिलाई अवसर दिन्छ न त राज्यको स्रोतको उचित उपयोग हुन्छ। अझै कतिपय अवस्थामा कामको स्पष्ट जिम्मेवारी नहुँदा उनीहरूको भूमिका औपचारिक मात्र बनेको देखिन्छ, जसले गर्दा जनतामा नकारात्मक सन्देश गइरहेको थियो। त्यसैले यदि यो अवस्था पुनः ल्याउने हो भने सबैभन्दा पहिले स्पष्ट मापदण्ड बनाउनु आवश्यक देखिन्छ। न्यूनतम शैक्षिक योग्यता, कामको अनुभव र खुला प्रतिस्पर्धाबाट छनौट प्रक्रिया साथै उनीहरूको कामको मूल्याङ्कन गर्ने प्रणाली पनि हुनुपर्ने तर्कहरू पनि आइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 8 बोडेमा प्रसिद्ध जिब्रो छेड्ने जात्रा उत्साहका साथ सम्पन्न भएको छ। यस वर्ष पनि स्थानीय सुजन बाघ श्रेष्ठले जिब्रो छेडेर पुर्ख्यौली परम्परालाई निरन्तरता दिएका छन्। उनको जिब्रो छेड्ने यो चौथो पटक हो। जिब्रो छेड्ने परम्परालाई बिस्केट जात्राको विशेष आकर्षणको रूपमा लिने गरिन्छ। यस दिन जात्रा हेर्नका लागि हजारौंको संख्यामा सर्वसाधारण पुग्ने गर्दछन्। एक रिपोर्ट।
बुधबार भक्तपुरको मध्यपुर थिमी स्थित बोडेमा जिब्रो छेड्ने जात्रा मनाइएको छ। जात्रामा स्थानीय सुजन बाग श्रेष्ठले चौथो पटक जिब्रो छेडेर पुर्ख्यौली परम्परालाई निरन्तरता दिए। नाइकेहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाई राखेको 10 इन्च लामो सुइरोले पाँचौं गणेशको प्राङ्गणमा रहेको पाटी स्थित मञ्चमा बाघको जिब्रो छेडिएको हो। चैत मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्गो उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेड्ने प्रचलन रहेको छ। जिब्रो छेडेपछि चन्द्राकारको महाद्वीप बोकेर टोल टोल घुम्ने र भाङ्गु टोलमा पुगेर पाँचौं गणेश मन्दिरमा जिब्रो छेडेको सुइरो निकालेर महालक्ष्मी मन्दिरमा ठोकिएपछि यो जात्रा सम्पन्न हुने परम्परा रहेको छ। दैवी शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइँदै आएको बोडेको सिङ्गो ऐतिहासिक, धार्मिक र संस्कृतिसँग सम्बन्धित यो जात्रा नीलबाराही देवगणसँग सम्बन्धित रहेको छ। किंवदन्ती अनुसार बोडेमा दुःख दिने नीलबाराहीको गणलाई परास्त गरी जिब्रो छेडेर नगर परिक्रमा गराइएको सम्झनामा यो जात्रा मनाउन थालिएको हो। जात्रा सम्पन्न भएपछि जिब्रोबाट सुइरो निकालिन्छ र त्यहाँको माटो लगाइन्छ, जसले घाउ निको हुने जनविश्वास रहेको छ। यसैबीच मध्यपुर थिमी क्षेत्रमै बुधबार 32 खटसहितको सिन्दूर जात्रा पनि गरिएको छ। बिस्केट जात्राको अवसरमा मध्यपुर थिमीका स्थानीयवासीले बिहानैदेखि हर्षोल्लासका साथ सिन्दूर खेलेर सिन्दूर जात्रा मनाउने गर्दछन्।
थिमीमा मात्र मनाइने यो जात्रामा एकअर्कामा सिन्दूर दलेर धिमे लगायतका स्थानीय बाजाको तालमा नाच्दै हात हातमा चिराग बालेर खट बोकी बालकुमारीमा 32 खट लगाएर भव्य रूपमा मनाउने परम्परा रहेको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
नेपालका लागि गएको वर्ष सुखद रहन सकेन। अघिल्लो वर्ष मुलुकमा कसैले कल्पना नगरेको आन्दोलन भयो। शान्ति सुरक्षामाथि प्रश्न उठेपछि त्यसको असर मुलुकका अन्य क्षेत्रमा पनि परेको थियो। आन्दोलनसँगै प्राकृतिक विपत्तिका कारण अघिल्लो वर्षमा पर्यटक आवागमनमा समेत गहिरो असर परेको छ। एक रिपोर्ट।
नेपालको पर्यटन क्षेत्रका लागि 2082 अनपेक्षित देखिएको छ। यसअघिका वर्षभन्दा गएको वर्ष 2082मा पर्यटकहरू बढ्ने अपेक्षा धेरैले गरे पनि पहिलेको भन्दा पर्यटकको आगमन घटेको हो। नेपाल पर्यटन बोर्डका प्रवक्ता सुनिल शर्माले विगतका वर्षभन्दा गएको वर्षमा 1%ले पर्यटकको संख्या घटेको बताएका छन्। उनले गत वर्ष आफूहरूले विगतका वर्षभन्दा धेरै पर्यटक भित्रिने अपेक्षा गरे पनि त्यो अनुसारको परिणाम नआएको उल्लेख गरेका हुन्।
सन् 2026मा जनवरी र फेब्रुअरीमा चाहिँ पोजिटिभ नै देखाएको छ। मार्चमा पनि लगभग राम्रै देखाएको छ। मार्चमा चाहिँ लगभग 1% जतिले चाहिँ घटेको देखाएको छ as compare to last year. 1%ले मात्रै, त्यो मार्जिनल हो। त्यो अभियसली नै हो, किन भन्दाखेरि तपाईँको मिडल इस्टमा जुन क्राइसिस आयो त्यसले गर्दाखेरि अलिकति सामान्य प्रभाव चाहिँ युरोपियनहरू
सन् 2025लाई मात्रै फर्केर हेर्ने हो भने पर्यटन क्षेत्रलाई मात्रै नभएर सिङ्गो देशले नै बिर्सन नसक्ने जेनजी आन्दोलन नेपालमा भएको थियो। उक्त आन्दोलनकै कारण देशका महत्त्वपूर्ण अङ्गहरू सिंहदरबार, संसद भवन, अदालत लगायत भवनहरू जलेर ध्वस्त हुन पुगेका थिए। यो घटनाले देशलाई केही वर्ष पछाडि त धकेल्यो नै, त्यस साथसाथै नेपालको पर्यटन क्षेत्रलाई पनि गहिरो असर पारेको छ। जेनजी आन्दोलनपछिको केही समयमा पर्यटन क्रमशः आफ्नो लयमा फर्किन थाले पनि पुनः मध्यपूर्वमा चर्किएको द्वन्द्वका कारण अन्तर्राष्ट्रिय हवाई उडान प्रणालीमा अस्थिरता देखिँदा यसको प्रत्यक्ष असर नेपालको पर्यटक आगमनमा परेको देखिएको छ।
द्वन्द्व जुन चलिरहेछ त्यसले गर्दाखेरि अलिकति त्यसको प्रभाव पनि नेपालमा देखाएको छ। केही केही सङ्ख्याहरूमा सङ्ख्यात्मक रूपमा चाहिँ घटेको पनि छ, किनभने तपाईँले फ्लाइट्सहरू पनि केही घटेका छ, फ्लाइट फ्रिक्वेन्सीहरू पनि घटेको हुनाले चाहिँ मार्चमा चाहिँ केही फेब्रुअरीमा चाहिँ द्वन्द्व सुरु भयो, त्यसको प्रभाव चाहिँ मार्चमा देखिएको छ, हल्का रूपमा चाहिँ त्यो देखिएको छ।
नेपालको पर्यटन आगमनमा केही सुधार भए पनि जेनजी आन्दोलन, मध्यपूर्वमा चर्किएको द्वन्द्व र राजनीतिक तथा सामाजिक अस्थिरताको कारणले पर्यटकहरूको आगमनमा अपेक्षित परिणाम आउन नसकेको देखिन्छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब इकोनोमिक न्युज। राष्ट्रिय तथ्याङ्क कार्यालयले आजदेखि देशभर राष्ट्रिय आर्थिक गणनाको स्थलगत तथ्याङ्क सङ्कलन कार्य सुरु गरेको छ। आर्थिक क्षेत्रका नीति निर्माण, योजना तर्जुमा, लगानी प्रवर्धन र रोजगारी विश्लेषणका लागि महत्त्वपूर्ण आधार र तथ्याङ्क प्रदान गर्ने उद्देश्यले यो अभियान सुरु गरिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेलले आज एक कार्यक्रमका बीच गणनाको शुभारम्भ गर्दै यसले मुलुकको समग्र आर्थिक निर्णयका लागि मेरुदण्डको रूपमा काम गर्ने विश्वास व्यक्त गरेका छन्। डाक्टर पोखरेलका अनुसार चैत्र 1 गतेदेखि नै 77वटै जिल्लामा आर्थिक गणना कार्यालयहरू स्थापना भइसकेका छन्। यस गणनाले उद्योग, व्यापार, सेवा क्षेत्र, सहकारी, सार्वजनिक तथा निजी सबै प्रकारका आर्थिक एकाइहरूलाई समेट्नेछ। विशेष गरी संस्थाहरूको संख्या, भौगोलिक वितरण, रोजगारीको अवस्था, उत्पादन र सेवा प्रवाह जस्ता विषयहरूमा विस्तृत विवरण सङ्कलन गरिनेछ। तर अन्तर्राष्ट्रिय अभ्यास अनुसार केही क्षेत्रहरूलाई भने गणनामा समावेश गरिएको छैन। कूटनीतिक निकायहरू, शुद्ध प्रशासनिक सरकारी कार्यालयहरू, सुरक्षा निकायहरू र घरायसी प्रयोजनका लागि मात्र गरिने क्रियाकलापहरूलाई यसमा समेटिएको छैन।
आज वैशाख 2 गतेदेखि सुरु भएर असार 7 गतेसम्म यो गणना स्थलगत तथ्याङ्क सङ्कलनको काम हुनेछ र 7 गते असारको पहिलो हप्ताभित्र सङ्कलन गर्ने, फिल्डमा गएर सङ्कलन गर्ने काम चाहिँ सम्पन्न गर्ने गरी हामी त्यसरी त्यो योजनामा अगाडि बढिरहेको अवस्था छ र असार मसान्तसम्म त्यो सङ्कलित विवरणहरू हाम्रो यो कार्यालयमा आउँछ र अर्को वर्षको सुरुदेखि नै हामीले प्रारम्भिक लगायतका प्रतिवेदनहरू, यो गणनाका प्रतिवेदनहरू चाहिँ प्रकाशन गर्ने गरी हाम्रो योजनाहरू रहेको छ। र आजको कार्यक्रममा खास गरेर हाम्रो अघि वित्त सरले भनिसक्नु भएको छ, उहाँ चाहिँ आर्थिक गणना शाखाको।
तथ्याङ्कको गुणस्तरप्रति कार्यालय अत्यन्त संवेदनशील रहेको बताउँदै डाक्टर पोखरेलले यसपटक इच्छुक उद्योगी व्यवसायीहरूका लागि सेन्ससको प्रावधान पनि राखिएको जानकारी दिएका छन्। यस अन्तर्गत व्यवसायीहरूले विद्युतीय माध्यमबाटै आफ्नो विवरण बुझाउन सक्नेछन्। यस गणनाका लागि आवश्यक गणक र सुपरभाइजरहरूको नियुक्ति तथा तालिम सम्पन्न भई उनीहरू आजैदेखि कार्यक्षेत्रमा खटिसकेका छन्। यसअघि 2075 सालमा भएको आर्थिक गणनामा करिब 9,23,000 उद्योग प्रतिष्ठानहरू समेटिएका थिए, जसमा 32 लाखको हाराहारीमा रोजगारीको अवस्था देखिएको थियो। यसैबीच बुधबारदेखि सुरु भएको राष्ट्रिय आर्थिक गणनाका लागि देशभर 4000 गणक परिचालन गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता ढुण्डीराज लामिछानेले करिब 4000 गणकहरूलाई कार्यक्षेत्रमा परिचालन गरिएको र यो गणना आगामी 2 महिना 7 दिनसम्म निरन्तर चल्ने बताएका छन्। उनका अनुसार नेपालको भूगोलभित्र रहेका वस्तु तथा सेवा उत्पादन गर्ने, वितरण गर्ने र आर्थिक कारोबार गर्ने सबै प्रकारका स्थायी प्रतिष्ठानहरू गणनामा समेटिनेछन्। अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने नाराका साथ सुरु गरेको यस गणनाले सङ्घीय, प्रादेशिक र स्थानीय तहसम्मको अर्थतन्त्रको आकार पत्ता लगाउन मद्दत गर्ने प्रवक्ता लामिछानेले बताएका छन्।
अब कानुनी पक्षमा यो विषयमा चाहिँ।
लामिछानेले यसपटकको गणनालाई आधुनिक र परिष्कृत बनाउन प्रविधिको उच्च प्रयोग गरिएको बताएका छन्। कार्यालयले पहिलोपटक GIS प्रविधि मार्फत गणकको लोकेसन र कार्यक्षेत्र ट्र्याक गर्ने व्यवस्था मिलाएको छ। गणकहरूले डिजिटल नक्साको आधारमा आफ्नो कार्यक्षेत्रभित्रका प्रतिष्ठानहरू खोज्नेछन्। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको वार्ता आगामी 2 दिनभित्र पुनः सुरु हुने दावी गरेका छन्। राष्ट्रपति ट्रम्पले दोस्रो चरणको वार्ताका लागि पाकिस्तान सबैभन्दा सम्भावित गन्तव्य भएको ट्रम्पले उल्लेख गरेका छन्। यता करिब 3 दशकभन्दा बढी समयपछि अर्थात् 1993 पछि इजरायल र लेबनान बीच पनि पहिलोपटक उच्च स्तरीय वार्ता भएको छ। एक रिपोर्ट।
अमेरिका र इरानबीच पुनः दोस्रो चरणको वार्ता हुने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको वार्ता आगामी 2-3 दिनभित्र पुनः सुरु हुन सक्ने दावी गरेका हुन्। राष्ट्रपति ट्रम्पले दोस्रो चरणको वार्ताका लागि पाकिस्तान सबैभन्दा सम्भावित गन्तव्य भएको उल्लेख गर्दै परिस्थिति द्रुत गतिमा विकसित भइरहेकाले चाँडै वार्ता सुरु हुने विश्वास समेत व्यक्त गरेका छन्। ट्रम्पले पाकिस्तानका सेना प्रमुख असीम मुनिरको कार्यसम्पादनको प्रशंसा गर्दै त्यहाँको वार्ताको सम्भावना रहेको बताएका छन्। यसअघि अप्रिल 11मा इरान र अमेरिकाबीच पाकिस्तानको इस्लामाबादमा 21 घण्टा लामो युद्धविरामको वार्ता भएको थियो। यद्यपि उक्त वार्ता कुनै निष्कर्षमा भने पुग्न सकेन। सो वार्तामा अमेरिकी उपराष्ट्रपति जेडी भान्स र इरानका संसदका सभामुख मोहम्मद बकर कालिबाफ लगायतको सहभागिता रहेको थियो। मंगलबार इरानको सरकारी सञ्चार माध्यमले इरान र पाकिस्तानबीच सन्देश आदान प्रदान भएको जनाए पनि अमेरिकासँगको थप वार्ताबारे कुनै जानकारी दिएको थिएन। इस्लामाबाद वार्तापछि अमेरिकाले इरानी बन्दरगाहहरूमा नाकाबन्दी गरेको छ। हाल दुवै पक्षबीच आणविक मुद्दा, हर्मुज जलमार्ग र आर्थिक प्रतिबन्धका विषयमा तीव्र मतभेद कायम छ। ट्रम्पले दोस्रो चरणको वार्तामा आफू व्यक्तिगत रूपमा सहभागी नहुने स्पष्ट पारेका छन्। तर उपराष्ट्रपति भान्सले नै इरानी अधिकारीहरूसँगको सम्भावित दोस्रो चरणको वार्ताको नेतृत्व गर्ने राष्ट्रपति ट्रम्पले संकेत गरेका छन्। यसैबीच हर्मुज जलमार्ग बन्द गर्ने अधिकार कुनै पनि देशलाई नभएको अन्तर्राष्ट्रिय समुद्री संगठन आईएमओका महासचिव आर्सेनियो डोमिन्गुएजले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। यता करिब 3 दशकभन्दा बढी समयपछि अर्थात् 1993 पछि इजरायल र लेबनानले पहिलो पटक कूटनीतिक वार्ता गरेका छन्। यो वार्ता इरान समर्थित हिजबुल्लाह समूहबीचको लडाईँ अन्त्य गर्ने उद्देश्यले गरिएको दुर्लभ भेट भनिएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले मध्यस्थता गर्ने वार्ताले हिजबुल्लाहको प्रभाव अन्त्य गर्ने ऐतिहासिक अवसर भएको बताएका छन्। दुवै पक्षले निर्धारित समय र स्थानमा प्रत्यक्ष वार्ता सुरु गर्न सहमत भएको अमेरिकी विज्ञप्तिमा भनिएको छ। हिजबुल्लाहलाई इंगित गर्दै इजरायलले सबै गैर आतंकवादी समूहहरूलाई निशस्त्रीकरण गर्न चाहेको बताएको।
छ। लेबनानले युद्धविराम र मानवीय सङ्कटलाई सम्बोधन गर्न उपायहरूको आह्वान गरेको छ। दुई देशबीच कूटनीतिक सम्बन्ध छैन। उनीहरूबीच अन्तिम प्रत्यक्ष उच्चस्तरीय वार्ता सन् 1993मा भएको थियो। इरान, अमेरिका र इजरायली आक्रमण सुरु भएको केही दिनपछि मार्च 2मा लेबनानमा इजरायली सैन्य कारबाही सुरु भएदेखि 2000 भन्दा बढी मानिसहरू मारिएका छन् भने लगभग 10 लाख मानिसहरू विस्थापित भएका छन्। मंगलबार वासिङटनमा दुई पक्षको बैठक भइरहेको बेला हिजबुल्लाहले इजरायल र लेबनानमा इजरायली सेनामाथि कम्तीमा 24 आक्रमणको दावी गरेको छ। इजरायलले लेबनानमा आफ्नो कारबाहीको उद्देश्य उक्त समूहलाई निशस्त्रीकरण र विघटन गर्नु रहेको बताएको छ। इजरायलले सन् 2023 र 24मा गाजामा युद्ध चर्किँदा पनि यस समूहसँग लडेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा लिग चरणका खेलहरू सकिएका छन्। बुधबार दुई खेल सम्पन्न भएसँगै लिग चरणका खेलहरू सकिएका हुन्। प्रतियोगिताको फाइनल खेल शुक्रबार हुँदैछ। फाइनलमा सुदूरपश्चिम प्रदेश र विभागीय टोली त्रिभुवन आर्मी क्लब भिड्दैछन्। एक रिपोर्ट।
गत चैत 7 गतेबाट सुरु भएको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा लिग चरणका खेलहरू सकिएका छन्। बुधबार दुई खेल सकिएसँगै लिग चरणका खेलहरू सकिएका हुन्। बुधबार भएका खेलमा मध्य प्रदेश र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। वीरगञ्जमा भएको खेलमा नेपाल पुलिस क्लबलाई 4 विकेटले हराउँदै मधेस जय ट्रफीमा स्थान बनाउन सफल भएको छ। यो सँगै उत्कृष्ट 6 टिममा रहेर जय ट्रफीमा पुग्ने 6 टिमको निर्णय पनि भएको छ। Tribhuvan army club, Sudurpashchim Pradesh, APF, Madhes, Lumbini Pradesh र नेपाल प्रहरीले जय ट्रफी खेल्नेछन्। मधेसले 131 रनको लक्ष्य 24.1 ओभरमा 6 विकेटको नोक्सानीमा पूरा गर्यो। मयन यादव 5 रनमा, कप्तान अनिल शाह 1 रनमा, हिमांशु दत्त 18 रनमा आउट हुँदा मधेसले 65 रन बनाएको थियो। अरनीको यादव क्रिजमा टिक्दै अर्धशतक बनाउन सफल रहे। 44 बल खेल्दै 3 चौका र 6 छक्कासहित अभिजित 65 रन जोडेर मधेसलाई जित दिलाए। रूपेश सिंह अभिजित 27 रनमा रहे। बलिङमा गुलसन झाले 3 तथा सागर ढकालले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपाल पुलिस क्लबले 40.3 ओभरमा 130 रनको योगफल बनायो। पुलिसका कुनै पनि खेलाडीले ठूलो पारी खेल्न सकेनन्। ओपनर कुशल भुर्तेलले सर्वाधिक 39 रन जोडे। उनले 42 बलमा 6 चौका र 1 छक्का प्रहार गरे। यस्तै जनकपुरमा भएको खेलमा यसअघि नै फाइनल पुगिसकेको त्रिभुवन आर्मी क्लबले अपराजित रहँदै लिग चरण अन्त्य गरेको छ। आर्मीले लिगको अन्तिम खेलमा लुम्बिनी प्रदेशलाई 1 विकेटले हराएको छ। हारका बावजुद लुम्बिनी छैटौं स्थानमा रहेर जय ट्रफीमा स्थान बनाउन सफल भएको छ। जितका लागि 139 रनको लक्ष्य आर्मीले सङ्घर्ष गर्दै 25.2 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनी प्रदेशले 39 ओभर 2 बलमा सबै विकेट गुमाएर 138 रन बनायो। लुम्बिनीका लागि रञ्जित खड्काले सर्वाधिक 28 रन बनाए। बलिङमा कुशल मल्लले 8 ओभरमा 1 मेडन सहित 26 रन दिएर 4 विकेट लिए। नरेन साउद र भीम सार्कीले समान 2 विकेट झारे। अपराजित आर्मीको यो 8औं जित हो। 17 अङ्क बनाएर आर्मी शीर्ष स्थानमा रहँदै फाइनलमा पुग्यो। लुम्बिनीले 9 अङ्कमा पीएम कप सकायो।
क्रिकेट टोलीलाई क्यानले बुधबार विदाई गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले बुधबार एक कार्यक्रम आयोजना गर्दै रुवान्डामा आयोजना हुने आइसिसी वुमेन्स च्यालेन्ज ट्रफी खेल्न जाने महिला खेलाडीको टोलीलाई विदाई गरेको हो। विदाई कार्यक्रममा कप्तान इन्दु वर्माले यसपटक लामो समय प्रशिक्षण क्याम्प राखेको र विदेशी कोचको अन्डरमा धेरै कुरा सुधार भएको बताएकी छन्। उनले आगामी दिनमा अझ राम्रो प्रदर्शन गर्ने पनि बताइन्। मुख्य प्रशिक्षक हर्षल पाठकले यसपटक क्याम्प राम्रो भएको र अन्डर प्रेसरमा राम्रो प्रदर्शन गर्नु सबैभन्दा महत्त्वपूर्ण रहेको बताएका छन्। अप्रिल 18 देखि मे 1 सम्म हुने प्रतियोगितामा नेपाल, इटाली, रुवान्डा, अमेरिका र भानुआतुले प्रतिस्पर्धा गर्नेछन्। नेपाली टोलीमा कप्तान इन्दु वर्मा, पूजा महतो, बिन्दु रावल, रुबिना छेत्री, रुबी पोदार, रोमा थापा, कविता जोशी, कविता कुँवर, सम्झना खड्का, अनु कडायत, सुमन विष्ट, रिया शर्मा, रचना चौधरी, मनिषा उपाध्याय रहेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
प्रमुख राजनैतिक पदाधिकारी तथा उच्चपदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न सरकारद्वारा सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी संयोजक।
काङ्ग्रेसद्वारा 15औं महाधिवेशन र असन्तुष्ट पक्षसँग संवाद गर्न सभापति थापालाई जिम्मेवारी। अनुशासन समितिले सोध्यो पूर्व कार्यवाहक सभापति खड्कालाई 7 दिने स्पष्टीकरण।
भक्तपुरको बोडेमा प्रसिद्ध जिब्रो छेड्ने जात्रा उत्साहका साथ सम्पन्न। लगातार चौथो पटक जिब्रो छेडेर सुजन बागले दिए पुर्ख्यौली परम्परालाई निरन्तरता।
2 दिनभित्र इरानसँग पुनः वार्ता सुरु हुने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। 33 वर्षपछि इजरायल र लेबनानबीच उच्चस्तरीय वार्ता।
र पीएम कप क्रिकेटमा लिग चरणका खेल सकिए। शुक्रबार उपाधिका लागि सुदूरपश्चिम र आर्मी भिड्ने। जय ट्रफीका टिमको पनि लाग्यो टुङ्गो।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।